Hello, good morning guys. आज चाहिँ हामी बुढाबुढी बिहानीको कामसँगै हाम्रो ब्लग सुरु गरिसकेका छौँ। अनि आज चाहिँ नेपालमा मदर्स डे छ, त्यही भएर सबैजनालाई ह्याप्पी mother's day.
Happy Mother's Day.
अनि हामी चाहिँ आज नेवारी बाउचा मौचाको मौजा नेवारी बाउचा र मैचाको लुगा लगाएर यसो बाटोतिर हामी डुल्दैछौँ आज चाहिँ दुईजना बुढाबुढी।
मैचा घुमघाम। अरू बेला कहिले हिँड्दैन थियो, आज कहाँबाट हिँड्ने कुरा आयो होइन। मेरो बुढा मान्दै मान्दैन।
अब अहिले चाहिँ जाडो महिना सुरु भएको भएर हिँड्दाखेरि पनि कति आनन्द आइरहेको छ दुईजनालाई।
ठाउँ पनि के देखाउन, ठाउँ पनि कस्तो रहेछ त।
अनि यहाँको
म यो ठाउँबाट चाहिँ कहिले गएको थिइनँ, हिँडेकै थिइनँ। म उता साइडबाट चाहिँ हिँडेँ,
आजको मौसम यस्तो रमाइलो छ कि काम पनि हेर्न सक्नुहुनेछ, बादलहरू पनि कस्तो मजाको।
कस्तो राम्रो क्या है। अरू बेला हामी यसरी हिँडेको भए के हुन्थ्यो,
अरू बेला त हिँड्नै सकिँदैन नि,
हिँड्नलाई पनि गाह्रो हुन्थ्यो।
यस्तो रमाइलो छ है अहिले।
दामी क्या, त्यहाँ हेर न, त्यहाँ माथि आकाश।
क्लाउड्सहरू पनि यस्तो बबाल आएको छ।
ल भइसक्यो हेर,
आज चाहिँ हामी हाम्रो भ्युवर्सहरूलाई चाहिँ हामी वाकिङ स्ट्रिटहरू देखाउने छौँ।
यहाँ के भइरहेको छ त बुढो? यो हेर्न त, यो के भयो यो ट्रलीमा के भयो?
त्यो ट्रलीहरू अब कोही मान्छेहरूले अब यत्तिकै ल्याउँदा ल्याउँदा अल्छी लाएर छोडेर गएको होला, त्यही भएर हामी चाहिँ रोडबाट नहिँडिकन आज चाहिँ हामी यो मान्छे हिँड्ने बाटोबाट हिँडिरहेको छौँ।
मैले बोलेको त सुन्दैन होला है।
अनि आउनुहोस्, म तपाईँहरूलाई नयाँ बाटो देखाउने छु हाम्रो गाउँको। हाम्रो दुर्गम गाउँ छ यो चाहिँ।
दुर्गम पनि त्यस्तो छैन है, कस्तो राम्रो हेर यो। ल वाउ, कस्तो राम्रो यहाँ हेर न, यहाँ भिडियो बनाउनु कस्तो राम्रो हुन्छ होला मेरो।
हो।
दामी भाइ, कस्तो राम्रो दिएको यो।
तिम्रो आगमनले मेरो नयन।
ओ यहाँ जानु, यता जाऊ त
गाडी आउँछ, आऊ,
यता जाऊ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए यहीँबाट जाने हो?
हो
ए यहाँबाट जान्छ होला, यहाँबाट कहाँ पुग्छ?
आऊ न, म लगिरहेको छु त किन।
होइन कि
आह, फाइनल्ली हामी चाहिँ यो बिग डब्लु हामी चाहिँ आज यसो टाइम पासको लागि बुढाबुढी बिहानको मर्निङ वाक जस्तै यताबाट जाउँ, मर्निङ वाक जस्तै हिँड्दै आएको छौँ। यो बिहान गाडी लिएर आयो भने पार्किङ सार्किङको टेन्सन बढी हुन्छ, त्यही भएर बरु आनन्दले हिँड्दै आयो, कति रमाइलो छ।
यसो त्यसो गर्नु
यस्तो छ यहाँको माहौल। यहाँ मेरो बुढीलाई चाहिँ जाडो भएर अब यहाँ टक्क लाएर टोपीहरू सेक्सनमा आइसकेका छौँ हामी। ल वाक हानिदेऊ त, टक्रक टक्रक टक्रक, ओ हो हो हो, ऱ्याम्प वाक हान्दैछ।
धेरै पनि छैन, दामी दामी रहेछ क्या है। तपाईँहरूलाई पनि मन छ भने लिन आइहाल्नु है।
यहाँ चाहिँ ब्यागहरू चुज हुँदैछ बुढाबुढीको। यो चाहिँ लेडिज सेक्सन हो। यहाँ पन्जाहरू, अहिले जाडो महिना सुरु भएको भएर पुरा पन्जा सन्जा होइन, टोपीहरू।
यो पनि ठिकै छ जस्तो है ब्याग,
नेपालमा चाहिँ गर्मी सुरु भइसक्यो होला।
यस्तो लिन आउँछु
यहाँ चाहिँ अब मफलरहरू, मफलरदेखि लिएर टोपीदेखि लिएर अनि यो लेडिज ब्यागहरू के के हो के के हो।
अन्त बुढा। यो सानो दिएको छ नि, त्यो पन्जा पनि छ।
हेर न, लगाएर हेर।
यो लगाएर हेर्न
यो ब्यागहरू जम्मा $5, काम लाग्ने हो कि न, क्लियरेन्स होइन,
अब
राम्रो छ कि नराम्रो। त्यत्तिकै ग्रोसरीहरू जानलाई चाहिँ ठिकै हुन्छ।
होइन, यसरी गर्ने हो कि।
सो हामी चाहिँ यहाँ अहिले यो क्याप एउटा खोजिरहेछौँ, क्याप लगाउनलाई। क्याप चाहिँ भेटाइरहेको छैन, यहाँ जम्मा दुइटा मात्र मोडल रहेछ। मेरो बुढीले के के खोज्यो?
खोइ म त मेरो बुढालाई मात्र लुगा हेरेर बसेको बसेको छु, मेरो बुढा चाहिँ मन परेको हुन्छ।
मलाई चाहिँ अहिले लुगाको त्यति जरुरत छैन, लुगाहरू टन्नै छ घरमा।
कस्तो राम्रो राम्रो रहेछ हेर न।
के हो यो?
T-shirt
स्यान्डो टाइपको हो कि कस्तो हो?
हो, राम्रो
यत्रो ठुल्ठुलो लुगा कसरी लाउँछ?
होइन, यो 4XL छ त अनि साइज।
त्यही त, खासमा चाहिँ क्याप लिन्छु भनेर आएको हो कि। हिजो चाहिँ यो कलर लगाएँ कपालमा, मेरो बुढीले कपाल कलर लगाइदिएछ मलाई। अनि अब किचनमा काम गर्दाखेरि त अलिकति कपालहरू केयरफुल भएर लाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले क्याप एउटा चाहिँ चेन्ज गरौँ कि भनेर। अरू बेला त मैले क्याप लाउँदिनँ थिएँ, तर अहिले चाहिँ
है।
राम्रो छ।
प्रिन्टेड कस्तो दामी।
नयाँ नयाँ लुगाहरू हो, सबै राम्रो भइहाल्छ नि त। नयाँ लुगा नराम्रो हुने कुरा हुन्छ त के कसो। अहिले चाहिँ हामी यो बेबी सेक्सनमा आइसकेका छौँ। यहाँ चाहिँ बच्चाहरूको खेलौनाहरू छ होइन, खेलौनाहरू। अनि के के छ त अरू यसो देखाइदिउँ न गाइजहरूलाई। नयाँ नयाँ कुराहरू के के छ त यहाँ। अब जस्तै कि पन्चिङ ब्यागहरू होइन, यो चाहिँ अब एक्सर्साइज घरमा गएर यसरी लिफ्टअप गर्नेवाला हो। यस्तो त मेरो लागि एकदम सिम्पल कुरा हो। This is very simple for me. यो 3 केजीको डम्बेल टक्क लाएर यसरी, यो त झनै सिम्पल भयो। यस्तो सिम्पल त मैले सानो बच्चा बेला गरेर आइसकेको हो। यहाँ पनि रहेछ यो जुम्बा टाइपको, जुम्बा सुम्बा गर्दा टुस टुस, सबै जिमको इक्विपमेन्टहरू छ यहाँ। अब यस्तो यहाँ डम्बेलहरू दुईवटा लगेर जिम गर्नु पर्ला।
यही त हो नि। यो स्ट्रापिङ यो होइन, यसमा बसेर यसमा बसेर यसरी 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 यसरी।
यो के हो? यो पिलोमा मसाज गर्नेवाला रहेछ, Massage roller. अनि यो स्ट्रेचवाला छ
यो घरमा प्ले ग्राउन्ड लानु थियो, यो छैन रहेछ।
र अनि यसलाई के भन्छ, यो डोरी खेल्नेवाला होइन। अनि यो थम पपअप गर्नेवाला।
पैसा डलर एउटा लिएर आएको कति थियो पहिला? एक थियो रहेछ।
अहिले $6 छ। मसाज गन, सबै योगा गर्ने म्याटहरू, Cricket ball, table tennis ball, अनि ठुल्ठुलो डम्बेलहरू पनि छ यहाँ। डम्बेल सेट पुरा सेटै भएको। अनि यो गेमहरू, बास्केटबलको कोर्ट टाइपको के के छ अरू यहाँ। भलिबल छ, बास्केटबल छ, फुटबल छ, सबै चिज छ। टाइम छैन यहाँ, यो ठाउँमा चाहिँ टाइम छैन, सबै चिज छ।
फुटबल एउटा खेलेको
अनि यहाँ स्केटिङ पनि छ यस्तो खालि। यो चाहिँ एकदमै ब्यालेन्स गर्न गाह्रो छ, यो आउँदैन। अहिले नाक फुट्छ यहाँ,
एकचोटि पनि खेल्नु पाएन
यसले नाक साक सबै फुट्छ।
बच्चाहरूको लागि।
बच्चाहरूको स्केटिङ सुजहरू छ,
यो राम्रो हेर न है, कलर
बच्चाहरूको त्यो साइकलहरू पनि छ, सानो सानो साइकल, बर्थडे गिफ्ट टाइपको।
यो यहाँ बाइक
यो इलेक्ट्रिक बाइक जस्तो है,
यो मिलाउनु पर्ने होला क्या।
330 सेन्टिमिटर। एसेम्बल गर्नुपर्छ यो, सबै टुक्रा टुक्रा आउँछ, त्यसलाई ट्याक्क लाएर मिलाउने। ब्याडमिन्टन छ, बुढाबुढी ब्याडमिन्टन खेल्नु मन छ भने खेल्दा पनि हुन्छ। त्यो लङ टेनिस भयो। यो चाहिँ बिहान बिहान पार्कतिर गएर टक टक टक, हामी यस्तै ब्याडमिन्टन हो कि, 4वटा रहेछ यसमा। हो हो हो, अरू के के छ त अब यहाँ? साइक्लिङहरू गर्नु मन छ भने साइकलहरू पनि छ, सबै बक्समा आउँछ। यो चाहिँ सोपिसहरू हो, अरू यसको चोइस चाहिँ ठ्याक्कै यहाँनिर बक्स प्याकमा हुन्छ, त्यसलाई एसेम्बल गरेर टक्क लाएर साइक्लिङको मजा लिन सक्नुहुनेछ। यहाँ छ साइकल बक्सभित्र, हेलमेटहरू पनि छ, सबै छ, नभए चिज केही छैन। एउटै सपिङ सेन्टरभित्र सबै चिज छ, लुगादेखि लिएर किचनको इक्विपमेन्टदेखि लिएर। अब हामी यसै घुम्दै घुम्दै घुम्दै
यो साइक्लिङको पार्ट
साइक्लिङको अब हावा हाल्ने पिनदेखि लिएर पङ्चर टाल्ने, अनि साइकलको त्यो लक गर्नेदेखि लिएर, अनि यिनीहरू के हो यो बाइसाइकल ट्युबहरू यो भित्र हाल्ने पनि, यो टायर पनि यहाँ रहेछ ऊ टायरहरू। अनि यो सफा गर्ने त्यो बेरेर राखेको क्या।
यो टायर हो।
अनि यो माछा यो सफा गर्ने नेट भयो।
यहाँ के छ हौ? यता चाहिँ जाडोको जुत्ताहरू टन्नै आइसकेको छ। अनि यहाँ चाहिँ अब यो मर्निङ वाक गर्नको लागि जुत्ताहरू पनि छ। मर्निङ वाक
ए, मर्निङ वाकको लागि चाहिँ होइन है बुढो, कस्तो कुरा गरेको, मर्निङ वाकको जुत्ता
कस्तो हो त? मर्निङ वाक गर्नु मिल्दैन?
नर्मल लाउने जुत्ता नि। मर्निङ वाक के वाक जानलाई पनि यस्तो जुत्ता लाउँछ त? घुम्नलाई यताउता अलिक क्याजुअल टाइपमा लाउने होला नि त।
ठिक छ ल आऊ। यहाँ त रुमालहरू अनि यो बाथ टावेलहरू हरेक चिजै अहिले सेलमा चलिरहेको हो कि के हो खै, एकदमै पहिलाभन्दा बढी नै आएको छ कि अहिले चाहिँ सबै बाथ टावेलहरू। यता बेड एन्ड बाथ भनेर लेखेको छ। अनि यो सबै अब बाथ टावेलहरू टन्नै छ यहाँ, वाटर बोतलहरू अनि बेडसिटहरू।
यो हो र होइन होला।
त्यो होइन होला, त्यो के लेखिरहेको छ यहाँ? Classic print, double bed, olive plant के भनेर लेखिरहेको छ।
double
त्यो हो कि होइन?
यो नै हो।
त्यो होइन होला, यो हो, यो हो क्या हो कि यो यसको अहिले यो आएर हो।
त्यही त, त्यही छ होइन, $5 भयो भने त हुन्छ नि।
$5 कहाँ $5?
ऊ यहाँ
त्यो हो र?
18 छ नि, 5.40।
हो र? के हो यो खासमा?
यो ऊवाला के कभरवाला,
होइन, हामीलाई हुनेवाला हो र?
क्विल्ट कभरवाला। त्यो भन्नाले त्यो के अरे ब्ल्याङ्केटको ऊ हो क्या, कभर।
ए, ब्ल्याङ्केटको कभर।
कभर र अनि के अरे फुङ्गा
त्यो त हामीलाई चाहिने छ भए चाहिँ लिनु पर्ला। $5 भनेको त एकदमै चिप प्राइसमै आइरहेको छ नि त होइन? किनभने $18, $35 कति कति लिन्छ हरेक चिज। ए, सबै भद्रगोल पारेर गएको छ मान्छेहरूले, आउने हेर्ने आउने हेर्ने भस्सट पारेर गएको छ। म चाहिँ त्यसो गर्दिनँ है गाइस, म चाहिँ हेर्छु, बाहिरबाट हेर्छु, भसडै पार्ने काम चाहिँ गर्दिनँ म। कति गाह्रो हुन्छ मिलाउनलाई होइन, काम गर्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ। त्यति साह्रो सोच्नु चाहिँ हुँदैन तैपनि।
यो $5 अस्ति हामीले 7मा लगेको होइन?
अँ, अस्ति हामीले कतिमा लग्यो? आमामामा कति हो सेल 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 सब चिज। यहाँ चाहिँ मान्छेलाई झुकाउनलाई यो हरेक चिज पनि सेलमा हुन्छ त। यो त एकदम मुर्गा नै बनाउने भयो। अब हरेक चिजलाई 10 रुपियाँबाट घटाएर 5 रुपियाँ लेख्दा छ, 5 रुपियाँको सामानलाई सबैलाई सेल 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 यस्तो नै हुन्छ। हरेक चिजै सेल पनि हुन्छ र एउटा दुइटा पो सेलमा हुन्छ होइन? हरेक चिज सेलमा बस्छ, त्यो के मतलब भयो? के भन्नुहुन्छ गाइजहरू?
ए हेर त, अस्ति हामीले यहीवाला हो लिएको।
पिलो पिलो पनि छ
ल, यो चाहिँ $13। अनि त अस्ति लिएको यही हो।
हामीले लिएको
यस्तोवाला छ
खै यो अलि त्यस्तै खाले हो, यस्तै यस्तै खाले हो हामीलाई।
यो चाहिँ $13। यो चाहिँ
ब्ल्याङ्केटहरू आजकल अब जाडो महिना सुरु भएदेखि लिएर सामानै धेरै के। नयाँ नयाँ ब्ल्याङ्केट खै प्राइस पनि ड्रप भएन कुनै पनि ब्ल्याङ्केटको।
यो स्मलवाला
हरेक चिज वर्षभरि नै एउटै प्राइस भयो यार। हामी चाहिँ गर्मी आउँछ अनि जाडोको किनेर राख्नुपर्छ है भनेर चलाक भएर बसेको यार, केही पनि किन्न पनि पाएन। वर्षभरि नै बरु यत्तिकै राखिरहेछ, केही पनि प्राइस पनि ड्रप भएन होइन त बुढी?
यस्तो राम्रो
प्राइस पनि ड्रप भएन, के हो के हो। हामी नेपालीहरूको सोच चाहिँ ठ्याक्क अब जाडोमा गर्मीको लुगा किन्ने हो, गर्मीमा जाडोको किन्ने हो, अनि भित्र लुकाएर राख्ने हो, अनि आएपछि त लिनु पाइहाल्छ नि भन्नेवाला कन्सेप्ट हुन्छ। तर यहाँ चाहिँ के हो के हो, कुनै पनि लुगाहरू कुनै पनि प्राइस पनि ड्रप भएन, केही पनि भएन, जस्ताको त्यस्तै छ। अनि गमलाहरू जस्तो कस्तो चिटिक्क चिटिक्क परेको गमलाहरू यहीँ त हो भर्खर हेरेर।
यहीँ हेऱ्यो, भर्खर हेरेको
अहिले चाहिँ हामी यहाँ आर्टिफिसियल यो प्लान्टहरू सेक्सनमा आइसकेका छौँ। कति राम्रो, आमामामा, आर्टिफिसियल पनि नेचुरल भन्दा पनि राम्रो, कलरहरूले गरेर कस्तो दामी देखाउने कि।
हेर, यो चाहिँ कस्तो राम्रो, यो नेचुरल देख्यो। यिनीहरू पनि नेचुरल त नेचुरल छ, तर त्यति साह्रो नेचुरल त होइन। यो चाहिँ नेचुरल देखाएको छ।
फुलको लहराहरूको ठाउँमा आइसकेका छौँ हामी।
हो, यहाँ चाहिँ यो रियल
इन्डोर प्लान्टहरू, तर यो चाहिँ नक्कली हो है, हेर्दाखेरि मिनको पत्ता जस्तो देखिन्छ तर नक्कली हो सबै। घडीहरू, ऐनाहरू के के छ त यहाँ? सब छ नि, नभएको के छ त यहाँ? हाँ, नभएको भने मान्छेहरूसँग टाइम र पैसा, टाइम र पैसा भएको भए यहाँ फेरि यो सामान हुँदैन। टाइम पैसा हुनेहरूसँग यो सामान हुँदैन, सामान हुनेहरूसँग यो टाइम हुँदैन। त्यही भएर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यो सेल कहिले लाग्छ होला यो?
यो त वर्षभरि सेल लाग्दैन, किनभने यो नेचुरल होइन, नेचुरल भए बिग्रिन्छ, छिटो छिटो सेलमा राख्नु पर्यो भन्ने हुन्छ। यो त जहिले पनि जस्ताको त्यस्तै। तन्नाहरू पनि खै सेलमै आउँदैन, हामी जहिले कुरिरहेको हुन्छौँ, तन्नाहरू पनि सेलमा आउँछ कि आउँछ कि आउँछ कि आउँछ भनेर आउँदैन। के गर्नु त, नआएपछि त अब चुप लाएर हेर्ने हो, चित्त बुझाउने हो, जाने हो।
मेरो गाउन।
यहाँ चाहिँ ढ्याङ्ग्रो ठडाइरहेछ मेरो बुढी। हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना।
स्यावा।
हामी चाहिँ अब नेपथ्यको कन्सर्टै जानु नपर्ने भइसक्यो, किनभने यहाँ बुढीले नेपथ्यको उर्र गरेर बजाउने भइसक्यो। यहाँ म चाहिँ अनि बुढीलाई कम्पनी दिइरहेको छु, टक्क लाएर बुढाबुढी मिलेर। ल अब नेक्स्ट कुन गीत?
एकछिन बजाउनु कुन छ?
श्यामा सेवा।
मायालाई
कस्तो चर्को घाम लाग्यो ल अब चाहिँ।
गर्मी भएन।
गर्मी भयो, गर्मी भयो। अब चाहिँ एकदम चर्को घाम लागिसकेको छ, किनभने 12 कटिसकेको जस्तो लाग्यो मेरो विचारमा। 12 कटिसकेपछि त चर्को घाम लागिहाल्छ। बिहान अघि 10-11 थियो, अहिले चाहिँ अब हामी एकछिन यहाँ शीतल ठाउँमा बस्नुपर्ने हुन्छ। धेरै थकाइ लागेको भएर चाहिँ हामी चाहिँ यहाँ अहिले एकछिन पार्कमा आएर मस्तले चराचुरुङ्गीको आवाज सुनेर मस्तले बसिरहेको छौँ। यो चाहिँ एकदम आनन्दवाला। जाडो महिनामा चाहिँ ठिक छ, यहाँ अब बदम सदम बेच्न ल्याउने मान्छे भएको भए अझै रमाइलो हुन्थ्यो। खै बदम पनि बेच्न ल्याउँदैन, आइसक्रिम पनि बेच्न ल्याउँदैन। आयो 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 गरेर बेच्न ल्यायो भए कति रमाइलो हुन्थ्यो यहाँ। टक्क बदम होइन खाँदै मस्तले गफ गर्दै बुढाबुढी कति रमाइलो हुन्छ। हाँ,
हो।
मेरो बुढीलाई बदम बेच्न ल्याएको भए कति रमाइलो हुन्थ्यो ल भन त।
म बडोमा त्यति इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट नभए पनि यहाँ अब यस्तो बसेर खानु मजा छुट्टै हुन्छ नि त, त्यही भएर भने हो कि। सो अनि अब यहाँ एक्लै बसिरहेको छु, मेरो बुढी चाहिँ त्यहाँ टिकटक बनाइरहेको छ। विदेशको ठाउँमा चाहिँ यस्तै हो क्या, सबै चिज छ यहाँ, तर साथीभाइ टाइम सबै चिज कमी हुन्छ। यस्तो सुनसान छ ल, कोही छ त? एकजना मान्छे छैन। के रमाइलो भयो त होइन? नेपालमा चाहिँ सबै साथीभाइहरू आफ्नो मान्छेहरू सबै हुन्छ, तर पैसा हुँदैन। यहाँ अलिअलि पैसा हुन्छ तर आफ्नो मान्छेहरू हुँदैन। अब कुन लाइफ तपाईँहरू चुज गर्नुहुन्छ आफै चुज गर्नु है त। मेरो विचारमा त नआउन्जेलसम्म चाहिँ आइहालियो, अब आएपछि चाहिँ अलमल अलमल भएको जस्तो हुन्छ, न यता बस्न सकिन्छ न उता बस्न सकिन्छ। यता बस्यो यतै रमाइलो, उता बस्यो उतै रमाइलो। के गर्ने त गाइस, कन्फ्युजमा परिरहेको छु लाइफमा। म मात्र होइन, सबैजना कन्फ्युजै हुन्छ होला मेरो विचारमा है। त्यही भएर आउँदाखेरि चाहिँ एकदम फुल्ली प्रिपेयर्ड अनि डिसिजन लिएर आउनु होला है त। बाँकी जीवन आफैले कटाउने हो, आफ्नो मान्छेहरूसँग टाइम स्पेन्ड गर्नु, रमाइलो गर्नु बेलैमा। अघिसम्म चाहिँ कस्तो एकदम स्मुथ घाम थियो, अहिले चाहिँ गर्मी भइसकेको छ। त्यही भएर हामी चाहिँ अहिले अघि नकै बाटो, फेरि पनि अघि नकै बाटो फर्केर घर जाँदैछौँ। अघि नैको घाँसपात अघिनको घाँसहरू चाहिँ यो ठ्याक्क हाम्रो नेपालमा पाउने घाँसपातहरू चाहिँ यही हो। कहाँ राखेर लान्छ? हुँदैन क्या जानु। यो सबै ख्वाकचा भन्छ यो, ए ख्वाकचा हो कि के भन्छ जानु यसलाई? यो लुगामा टाँसिने क्या एकदमै, यो के भन्छ यसलाई यार, कस्तो बिर्स्यो। यस्तो लुगामा टाँसिनेवाला कुरो, कुरो भन्छ होइन जानु, कुरो भन्छ यसलाई, कुरोहरू हो यिनीहरू चाहिँ। अनि यो देख्ने बित्तिकै ठ्याक्कै नेपालको भाइब्स आएको क्या घाँसतिर। हामी बच्चा बेला खेल्न जाँदाखेरि त्यस्तो देखिन्छ नि त। ओहो हो, अहिले चाहिँ जे होस् पहिला जस्तो त्यति गर्मी छैन, हिँड्न पनि सकिन्छ, नर्मलै छ। तैपनि यहाँको घाम चाहिँ डाइरेक्ट घाम लाग्दाखेरि चाहिँ अलिकति आफ्नो स्किनलाई चाहिँ अलि असर पार्छ। त्यही भएर घाम मधुरो छ भनेर चाहिँ हामी डाइरेक्ट घाममा चाहिँ हिँड्नु हुँदैन, अलि इफेक्ट चाहिँ गर्छ है। के कसो? यहाँनिर आउँदाखेरि चाहिँ जापानतिरको त्यो मान्छेहरूको मैले भ्लगहरू देखिरहेको हुन्छु, जापानको लाइफस्टाइल जस्तो लागिरहेछ।
त्यस्तै छ है। यतातिर चाहिँ सफा छ।
यो जापानिजहरूको लाइफस्टाइल टाइपको भित्र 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 गल्ली गल्लीबाट गइरहेको देखेर हुन्थ्यो क्या मैले भ्लगहरूमा, त्यस्तै लाइफस्टाइल जस्तो लागिरहेको। किनभने हामी यो रोड चाहिँ यता छ, हामी चाहिँ यता भित्रबाट हिँडिरहेको छौँ क्या, नयाँ चिज एक्सपिरियन्स गरौँ न भनेर। यो कस्तो गाउँमा जस्तो फिल भइरहेको छ मलाई त यो घाँसपातहरू देखेर, होइन त? के भन्छौ तिमी?
त्यहाँ पनि घाँस छ।
यहाँ म तपाईँहरूलाई यो हाम्रोतिरको जस्तो घाँस देखाउँछु। यस्तो पुरानो पुरानो घरहरू हुन्छ, आम्मामा नाइन्टिजको घरहरू क्या, सबै नाइन्टिजको घरहरू यिनीहरू। हामी चाहिँ ट्वेन्टिजमा छौँ अहिले। हामीलाई चाहिँ नाइन्टिजको घर देख्दाखेरि अचम्म लागिरहेको छ नि त। It's normal,
यो राम्रो लाग्यो।
नर्मल छ। हेलिकप्टरहरू उडिरहेको छ यहाँ। यस्तो हरियो घाँस कहीँ देख्नुहुन्छ त? ल यस्तो हरियो घाँस। अब गएर हात खुट्टा धुनुपर्ने हुन्छ, किनभने हामी एकदमै अफरोडबाट हिँडिरहेको छौँ। अफरोड अफरोड। यहाँ चाहिँ मलाई एकचोटि कुकुरले लखाटेको थियो कि जानु, लखाटेको होइन कि जे होस् भुके भुके थियो, अनि मलाई डर लागेको थियो, अनि म त्यहाँदेखि यो बाटो हिँड्नै छोडेको हो।
यहाँबाट
तर अहिले आफ्टर 2 वर्षपछि म फेरि यो बाटो हिँड्दैछु। कस्तो छ त यहाँको बाटो?
कस्तो राम्रो लाग्यो मलाई। सफा कि है,
मैले चाहिँ फोहोर छ भनिरहेको छु, मेरो बुढीले चाहिँ सफा छ भनिरहेको छ।
एकदम क्लिन के।
यहाँ चाहिँ अब फोहोरै भए पनि धुलो नउड्ने कि है। हाम्रोतिर भए यो बाटोमा कस्तो धुलो उडेर कस्तो दुःख पाउँछ नि त हामीले।
त्यसमाथि यस्तो हावा चल्छ।
अब यहाँको बाटोमा यो हाम्रो जस्तै फोहोर छ कि, तैपनि हामी मजाले हिँडिरहेको छौँ। के हो के हो, विदेश भने विदेशै हुने रहेछ, जतिसुकै फोहोर भए पनि सफाइ लाग्ने के हो। न यहाँ अब बढाल्न आउँछ, न यहाँ सफा गर्न आउँछ है, कसैले केही गर्दैन तैपनि नर्मलै छ क्या यहाँ, होइन त बुढी? कसले बढाल्न आउँछ यस्तो ठाउँमा? बढाल्न आउँछ? यहाँ त सबै कोही मान्छे देख्यो त अहिलेसम्म? बाटो काटिरहेको छौँ दायाँ बायाँ हेरेर।
सफा है।
अहिले चाहिँ मलाई अलिअलि गर्मी लागिसकेको छ। गर्मी लागे पनि हामी घर पनि पुग्न लागिसकेको छ अब। ओह, कुकुरले भुक्यो जस्तो, कहाँबाट हो? विदेशमा चाहिँ कुकुरले भुक्यो भने पनि कसले बचाउन आउँछ यार, मलाई त्यही भएर डर लाग्छ कि टोके पनि कसैले बचाउन आउँदैन यहाँ, मान्छे हुँदैन। त्यही भएर सकेसम्म आफै सचेत भएर हिँड्नु पऱ्यो क्या मेन कुरा। त्यही भएर मलाई डर लाग्छ। अस्ति मर्निङ वाक गएको है गाइज, कुकुरले लखाटेर आमामामामा, अब कसरी गाली गर्ने है त्यो कुकुरलाई? इङ्ग्लिसमा गाली गर्न आउँदैन आफूलाई, नेपालीमा जा उता जा भनेको त्यसले बुझ्दैन। जतिसुकै भन्छु है गो गो there भन्छु, बुझ्दैन बुझ्दैन। आफूलाई यहाँ खुट्टामा टोक्न लागिसक्यो, टोक्दैन फेरि, टोक्यो भए छुट्टै केस हुन्थ्यो, टोक्दा पनि टोक्दैन, खालि सुँघ्या सुँघ्या गर्छ, सुँघ्या सुँघ्या हाँ हाँ गरेर दिमाग खराब गरेर यार तर्सेर म त यस्तो डर लाग्यो। आम्मामा। झन्डै झन्डै 1 किलोमिटर त्यो मर्निङ वाक जाँदाखेरि क्या उता किचनर ड्याममा गएको, बाटोभरि कहाँबाट कुकुर फुस्केको रहेछ, त्यो डर लाएर। लगायत अब चाहिँ हामी घर पनि पुग्यौँ। आजको भ्लग चाहिँ यति नै हो, यता आऊ जानु। यति भन्दै हामी यो भ्लग यहाँ इन्ड गर्न चाहन्छौँ। Till then, see you next time from Baucha and Maicha. See you next time. Bye bye.